बचेको यो शान्ति लुकाउँ कहाँ? थोरै मात्र बचेको यो शान्ति लुकाउँ कहाँ?
जताततै आँसु आँसु, कोलाहल छ वरिपरि,
कोलाहल छ वरिपरि। जताततै आँसु आँसु, कोलाहल छ वरिपरि, कोलाहल छ वरिपरि। यो सब अशान्ति बगाउने खोला खोजौँ कसो गरी। शान्ति लुकाउँ कहाँ, शान्ति लुकाउँ कहाँ?
काँडै काँडा जताततै राखौँ पाउँ कहाँ?
थोरै मात्र बचेको यो शान्ति लुकाउँ कहाँ?
मानिसले मानिसको नै शिर काटी बाँच्ने रहर,
शिर काटी बाँच्ने रहर। मानिसले मानिसको नै शिर काटी बाँच्ने रहर, शिर काटी बाँच्ने रहर। कसरी पलायो मन मनमा जङ्गल नै
शान्ति लुकाउँ कहाँ, शान्ति लुकाउँ कहाँ?
आतङ्क ढडेलोमा खुसी खोजौँ कहाँ? थोरै मात्र बचेको यो शान्ति लुकाउँ कहाँ? शान्ति लुकाउँ कहाँ? शान्ति लुकाउँ कहाँ? शान्ति लुकाउँ कहाँ? शान्ति लुकाउँ
राष्ट्रिय गायन जोडी खोज्ने क्रममा आज हामीले पाउनेछौँ दोस्रो राष्ट्रिय गायन जोडी। आज बागिनाको दोस्रो अभियानको ग्रान्ड फिनाले हो। स्वागत छ यहाँहरू सबैलाई बागिनामा, जहाँ हामी भर्दैछौँ सङ्गीतको उडान। यी हुन् हाम्रा फाइनल 7 जोडी मध्येका उत्कृष्ट पाँच जोडी र म अब बोलाउन जाँदैछु हाम्रा उत्कृष्ट दुई जोडीलाई, जसको आज रिजल्ट हुँदैछ।
फाइटको निर्णय हुनेछ आज। तपाईहरूकै भोट र जजेसको मार्किङको आधारमा हाम्रा टप 2 फाइनलिस्ट जोडी कमल अञ्जली, टिकेन्द्र र सबिना मध्ये दुईजना बन्नेछ राष्ट्रिय गायन जोडी बागिनामा। यो ग्रान्ड फिनाले हाम्रा साथी जजेस बिना त सम्भवै छैन, त्यसैले स्वागत गरिहालौँ हाम्रा साथी जजेसलाई। स्वागत गर्न चाहन्छु युवा पुस्ताका चर्चित गायक एवं सङ्गीतकार सत्यराज आचार्य र स्वरूपराज आचार्यलाई। र साथसाथै आजको ग्रान्ड फिनालेलाई झन ग्रान्ड बनाउन आउनुभएको छ विशेष पाहुना। स्वागत गरौँ मखमली आवाजका धनी, नेपाली साङ्गीतिक क्षेत्रका वरिष्ठ गायक तथा सङ्गीतकार श्री प्रेमध्वज प्रधानज्यूलाई। धेरै धेरै स्वागत गर्न चाहन्छौँ यहाँलाई बागिनामा। यहाँ एउटा वरिष्ठ गायक हुनुभएको नाताले हाम्रा यी गायक गायिकाहरूको लागि के भनिदिनुहुन्छ?
मलाई खुसी लाग्यो। अब सबै युवा युवतीहरू यति राम्रो छ। अहिले भर्खर राष्ट्रगीत पनि सुने, पुरा हार्मोनाइज गरिकन एकदम मिठोसँग गाउनुभयो। मलाई खुब राम्रो लाग्यो। Thanks.
Thank you so much sir. आजको दिन बागिनामा विशेष रहेको छ, किनभने आज हामीले पाउनेछौँ बागिनाको दोस्रो राष्ट्रिय गायन जोडी। जजेसको मार्किङ भइसकेको छ र तपाईहरूको भोट काउन्टिङ पनि भइसकेको छ र दोस्रो राष्ट्रिय गायन जोडी को हो त भन्ने कुरा थाहा हुनेछ आजको रिजल्टमा। तर रिजल्टभन्दा पहिला तपाईँ हाम्रा लागि हाम्रा यी उत्कृष्ट दुई जोडीले दिन जाँदैछन् अन्तिम पल्ट विशेष पर्फर्मेन्स र पहिलो पर्फर्मेन्स दिन जाँदैछन् अञ्जली र कमल।
सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला।
सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल।
यो गाउँमा यो ठाउँमा मगमगाउँदो फुलहरू फुल्दा रहेछन् रे। यो गाउँमा यो ठाउँमा मगमगाउँदो फुलहरू फुल्दा रहेछन् रे। मनको कुरा मुखमा ल्याए झिमझिम गर्ने परेली बोल्दा रहेछन् रे।
हे भुनभुनाउने गुनगुनाउने बैचालु भँवरा डुल्दा रहेछन् रे।
ए मुगलिन झरेसी मजा आउला रेलीमाई टडक चढेसी, मजा आउला रेलीमाई टडक चढेसी। सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल।
सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल।
सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल। Thank you.
Wow! गएका कैयौँ एपिसोडदेखि नै तपाईहरूको प्रस्तुति, गायकी एकदमै राम्रो, उत्कृष्ट हुँदै आएको थियो। आज पनि एकदमै राम्रो प्रस्तुति दिनुभयो। तपाईहरूको यो जोडीलाई बागिनाको दोस्रो राष्ट्रिय गायन जोडी हुनका लागि best of luck.
Thank you.
दर्शकवृन्द, कमल र अञ्जलीले त बागिनाको दोस्रो राष्ट्रिय गायन जोडी बन्नका लागि दावेदार पर्फर्मेन्स दिए। अब त्यस्तै पर्फर्मेन्स दिने पालो भएको छ अर्को जोडी टिकेन्द्र र सबिनाको।
ढल ढल जोबनै झर ढल्कायो मलाई पल्कायो। ढल ढल जोबनै झर ढल्कायो मलाई पल्कायो। ए यो मायाको तिर्सना कति हो, अझै मलाई हुने त कति हो। पानी पानी
रसला नदिन्न म कसैलाई, हुन्न हुन्न भन्दा नि किन धाइरहन्छौ, आइरहन्छौ आँखा लाइरहन्छौ।
ढल ढल जोबनै छ र ढल्कायो मलाई पल्कायो। तिनक दिन, तिनक दिन। ओहो!
अरे, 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 अरे।
घाइते पार्यौ नजरैको भालाले, हुँदै हुन्न अब यस्तो चालाले। घाइते पार्यौ नजरैको भालाले, हुँदै हुन्न अब यस्तो चालाले।
ए, चोर्यो, चोर्यो, चोर्यो नि यो दिल आँखाले, आँखाले टोपी ढाकाले।
हे, ढल ढल जोबनै छ र ढल्कायो, मलाई पल्कायो।
मग मग जोबनै छ र आइरहन्छौ, आँखा लाइरहन्छौ। हे भुन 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 भवरा रसैला, रसला नदिन्न म कसैलाई।
पानी पानी पानीमा आगो सल्कायो, ढल्कायो मलाई पल्कायो।
धाइरहन्छौ, आँखा लाइरहन्छौ।
बोलीले ढाका चोलीले,
आँखाले टोपी ढाकाले।
ढल्कायो मलाई पल्कायो।
तपाईंहरूको पर्फर्मेन्स पनि उत्तिकै दावेदार रह्यो ग्रान्ड फिनालेमा। तपाईंहरूको जोडीलाई पनि बागिनाको दोस्रो राष्ट्रिय गायन जोडी हुनका लागि best of luck.
Thank you.
Thank you.
दर्शकवृन्द, को हुने हो त बागिनाको दोस्रो राष्ट्रिय गायन जोडी? दुवै उत्कृष्ट जोडीहरू उत्तिकै दावेदार छन्। तपाईंहरू अनुमान लाउँदै गर्नुस्, म भने यहाँ लिन जाँदैछु छोटो ब्रेक। Welcome back to बागिना, जहाँ हामी बढ्दैछौँ सङ्गीतको उडान। दर्शकवृन्द, गायन जोडीको खोजीमा छौँ हामी, यस्ता गायक गायिका जसले कुनै पनि साथीसँग सजिलै गाउन सकुन् र यसको उदाहरण हामीले पाउनेछौँ आज अहिले नै, किनकि हाम्रा उत्कृष्ट दुई जोडीले आफ्ना पार्टनरसँग त गीत गाइसके र अब गाउन जाँदैछन् विपक्षी पार्टनरसँग र प्रुभ गर्नेछन् उनीहरू कुनै पनि साथीसँग गीत गाउन उत्तिकै सक्षम छन् भनेर। सो प्रस्तुति सुरु गरौँ सबिना र कमलबाट।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
जुन मलाई भन्छ भने हजुर, उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी, कलेजीको सेरोफेरो।
छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी।
गाजलु यी आँखा मेरा आँखा बीच नानी, यही नानीमा सरबलाउँदै बस्छौ तिमी पनि।
पारी वनको पखेरीमा सानो कोइलीले बासेको,
साँच्चै नै राम्रो थियो, तपाईँहरूको गायकी एकदमै राम्रो थियो। आफ्नो पार्टनरसँग मात्र नभई विपक्षी साथीसँग पनि तपाईँहरूले राम्रो गाउनुहुन्छ भन्ने कुरा प्रमाणित गर्नुभयो। तपाईँहरूको यो नयाँ जोडी पनि बागिनाको दोस्रो राष्ट्रिय गायन जोडी बन्न सक्छ, त्यसैले best of luck.
Thank you.
दर्शकवृन्द, बागिनाको यो ग्रान्ड फिनालेमा जोडी साटासाट गरेर गाउने क्रममा कमल र सबिनाले त आफूलाई प्रमाणित गरिसकेका छन् र अब विपक्षी साथीसँग पर्फर्मेन्स दिने पालो भएको छ टिकेन्द्र र अञ्जलीको।
यति नजिक नआऊ तिमी, मलाई फेरि गाह्रो पर्ला। यति नजिक नआऊ तिमी, मलाई फेरि गाह्रो पर्ला। जुनेली यो रातमा, जुनेली यो रातमा, जुनै लजाउने थिएन होला।
यति नजिक नआऊ तिमी, मलाई फेरि गाह्रो पर्ला। जुनेली यो रातमा, जुनेली यो रातमा, जुनै लजाउने थिएन होला।
वाह वाह।
हजारौँमा छानेकी मैले सुम्पेर भावना, तिमी बिना छैन कोही मेरो, धेरै म के भनौँ।
हजारौँमा छानेको मैले सुम्पेर भावना, सपनाकै उघारी दैलो राखौँ कि माझमा।
तर किन किन मलाई लाग्छ डर,
तर किन किन मलाई लाग्छ डर, तिमी छेउ बस्न मायामा।
यति नजिक नआऊ तिमी, मलाई फेरि गाह्रो पर्ला।
जुनेली यो रातमा, जुनेली यो रातमा,
जुनै लजाउने थिएन होला, जुनै लजाउने थिएन,
जुनै लजाउने थिएन, जुनै लजाउने थिएन होला।
पर्फर्मेन्स साँच्ची नै साँच्ची नै साँच्ची नै एकदमै राम्रो थियो। साथी जजेस, सधैँ तपाईँहरूले अञ्जलीलाई कमलसँग र टिकेन्द्रलाई सबिनासँग पर्फर्म गरेको हेर्नुभएको थियो। आज यिनीहरूले जोडी साटासाट गरेर पर्फर्म गरेका छन्। यहाँहरूलाई कस्तो लाग्यो, के भन्नुहुन्छ?
साटासाट गरेपछि त काटाकाटै होला जस्तो भयो, किनभने त्यो यिनीहरूले त्यो कुनै त्यो कसर नै बाँकी राखेनन्, त्यो फिलै हुन दिएनन्। किनभने जोडी फरक भए तापनि यिनीहरूको उठबस सँगै हुन्छ, प्र्याक्टिसमा सँगै त्यो एक प्रकारको एउटा भनौँ न केमिस्ट्री मिलिसकेका हुन्छ। भाइब्सले गर्दा पनि यिनीहरूमा त्यो अझै बढी बरु खुलेको जस्तो मलाई फिल भयो। एकदमै इन्जोय गरेँ।
साथी जज स्वरूप,
दुईजनाले पर्फर्म गर्दाखेरि मलाई लागिरहेको थियो यी दुई जोडीहरू विपरीत जोडी हुन् र जस्तो लाग्यो। एकदमै केमिस्ट्री, किनभने युगल गीतमा एकजनाले अर्कोलाई खत्तम पार्छ, मेलले फिमेललाई खत्तम पार्छ, फिमेलले मेललाई खत्तम पार्छ। यस हिसाबमा दुईजनाकै, कमल र सबिनाको पनि मलाई लागिरहेछ, उनीहरूकै सुनिरहेको छु वर्षौँदेखि होइन, अहिले लागिरहेको छ धेरै अगाडिदेखि नै दुईजनालाई हेरिरहेको सुनिरहेको जस्तो लाग्यो यो जोडीलाई, र चारजनाको फ्यान्टास्टिक।
प्रेमध्वज सर, हजुरले आज हाम्रा चारैजना कन्टेस्टेन्टको पर्फर्मेन्स हेर्नुभयो, यहाँलाई कस्तो लाग्यो हाम्रा सहभागीहरूको पर्फर्मेन्स?
हुन त चारैवटा पर्फर्मेन्स राम्रै छ, दुईजनामा राम्रो छ दुवैजना।
Thank you sir.
Thank you sir.
दर्शकवृन्द, 50 जोडीबाट हामीले छान्यौँ फाइनल 7 जोडी। हाम्रा साथी जजेसको मेहनत र विभिन्न पाहुना जजेसको मार्किङको आधारमा र सुरु भयो तपाईँहरूको भोटिङ फाइनल 7बाटै। र आज पनि तपाईँहरूकै भोट र र जजेसको मार्किङको आधारमा हामी छान्न जाँदैछौँ बागिनाको दोस्रो राष्ट्रिय गायन जोडी। किनभने गायन प्रतिस्पर्धामा हार जित भन्ने कुरा त हुन्छ नै, तर पनि हाम्रा लागि यी फाइनल 7 जोडी नै उत्तिकै उत्कृष्ट छन्। त्यसैले यी जोडीहरू यहाँसम्म आइपुगेकोमा हामी यी जोडीहरूलाई रिकग्नाइज गर्न चाहन्छौँ। त्यसका लागि आजको हाम्रो विशेष पाहुना श्री प्रेमध्वज प्रधानज्यूलाई यहाँ स्टेजमा आउनुको लागि आग्रह गर्दछु सर। हाम्रा यी उत्कृष्ट 7 जोडीलाई सर्टिफाई गर्नको लागि आग्रह गर्दछु सर। र त्यस्तै गरी अब फिमेल कन्टेस्टेन्टहरूलाई प्रमाणपत्र दिनुहुनको लागि आग्रह गर्दछु। दर्शकवृन्द, फाइनल 7लाई सर्टिफाई गरेको छ बागिनाले र अब यहाँ बेला भएको छ रिजल्टको। तपाईहरूकै भोट र जजेसको मार्किङको आधारमा आज हामी छान्न जाँदैछौँ बागिनाको दोस्रो राष्ट्रिय गायन जोडी र तपाईहरूको प्रतीक्षाको घडी यहीँ टुङ्गिएको छ। त्यसैले म रिजल्ट अनाउन्स गर्न जाँदैछु, तर छोटो ब्रेकपछि। Welcome back to बागिना, जहाँ हामी बढ्दैछौँ सङ्गीतको उडान। दर्शकवृन्द, यहाँ बेला भएको छ रिजल्टको, तर रिजल्टभन्दा पहिला हाम्रा यी फाइनल जोडीहरू यहाँसम्म आइपुग्नुमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका हाम्रा साथी जजेस, जसको सल्लाह, सुझाव, कमेन्ट, कम्प्लिमेन्ट, टिप्स र साथले यी जोडीहरू यहाँसम्म आइपुगेका छन्। त्यसैले उहाँहरूको यो स्टेजमा उपस्थिति अनिवार्य छ। त्यसैले हाम्रा साथी जजेसलाई स्टेजमा निम्त्याउँछु। दर्शकवृन्द, रिजल्टको बेला भइसकेको छ। यहाँ तपाईहरूकै भोट र जजेसको मार्किङको आधारमा आज अब छानिन जाँदैछन् बागिनाको दोस्रो राष्ट्रिय गायन जोडी। तपाईहरूकै भोट र जजेसको मार्किङको आधारमा आज यहाँबाट एक मेल कन्टेस्टेन्ट र एक फिमेल कन्टेस्टेन्ट विजयी हुनेछ, बागिनाको टाइटल जित्नेछ र पाउनेछ निलबा राई फिल्म्सको तर्फबाट एउटा गीत र त्यसको म्युजिक भिडियो। जबदेखि बागिनामा रियल फाइटको तपाईहरूको भोटिङ राइट सुरु भयो, तबदेखि फाइनल 7देखि आजको अन्तिम एपिसोडसम्ममा हामीले टोटल भोट प्राप्त गरेका छौँ 1,58,240 भोट। टप 2 फाइनलिस्ट जोडी पाएपछि हामीले 2 हप्ता भोटिङ लाइन खुल्ला राखेका थियौँ र यो 2 हप्तामा हामीले भोट प्राप्त गरेका छौँ टोटल भोट 63,296 भोट र जुन भोट र जजेसको मार्किङले निर्णय गर्नेछ आज बागिनाको दोस्रो राष्ट्रिय गायन जोडी। हामी सबैको प्रतीक्षाको घडी यही टुङ्गिएको छ, किनभने रिजल्ट अनाउन्स गर्ने समय भइसकेको छ। हाम्रा यी चारै सहभागी उत्तिकै उत्कृष्ट छन्। भर्खरै तपाईहरूले पर्फर्मेन्स हेरेर थाहा पाउनुभयो, चारैजना कोही भन्दा कोही कम छैनन्, 101 छन्। तर पनि जजेसको थोरै मार्क कम हुँदा र तपाईहरूको एउटा भोट कम हुँदा यी चारजना मध्ये विजयी हुनेछ मात्र दुईजना। जजेसको मार्किङ उस्तै देखिन्थ्यो र तपाईहरूको भोट पनि लगभग उस्तै देखिन्थ्यो।
त्यही थोरै मार्क्स र थोरै भोटको कारणले गर्दा दुईजना सहभागीले दोस्रो स्थानमै